गाइस हिरो भयो हैन, हिरो।
बाटो हुनुहुन्न।
तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो नाम सन्दीप। हेलो,
ठिकै छ हो, ठिकै छ।
यता आइज न, यता आइज।
छ
अनि तिम्रो?
यत्तिकै बसेको हो म।
अनि अहिले तिमी कहाँ हो?
म यता साथीहरूसँग बस्दै हो।
ग्याङमा बसेर कुरा गरेको कि क्या हो?
होइन, म हिमालको छेउमा छु।
छेउमा बोल्ने त को हौ? पुरा सानले बोलिराखेको छ त।
मेरो भिडियो हेर्नु भएन र मेरो भिडियो हेर्नु भएन र एकचोटि।
तिम्रो साथी हो?
हजुर
देऊ त।
भयो, मैले फोन गरेको मेरो नम्बरबाट उहाँ त हुनुहुन्न।
हेलो, तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो नाम सन्दीप।
तर
कराउन लाग्छ साइको। ल साइको।
ए करायो उता पो हान्छ त यार, किन अरे उता हेर्न सटिँदैन क्या करायो।
एकैछिनमा चेन्ज हुन्छ
पेट करायो यता हेर कस्तो ला प्र्याङ्क भन्छ कि यता हेर खरायो,
प्र्याङ्क भाइ प्र्याङ्क।
हजुर
यसलाई प्र्याङ्क भन्छ कि इङ्ग्लिसमा, बुझेनस्? त्यो झुक्काउनेलाई बुझेनस्? यो सबैले गर्छन्। एकछिन त झुक्किस् होला नि होइन,
एकछिन झुकेर लास्टै
किनभने त्यो पछिको मान्छे ठर्काउने मान्छेलाई ठर्काउनु पर्छ क्या तैँले, उल्टै डराएर एउटा यार।
फोन अनुहारमा ढोल फर्काइन्छ, फोन अनुहारमा ढोल फर्काइन्छ।
ल ल ल ल ल पछि ठर्काउँला है खरायो है, मेरो खरायो ठर्काउँछु यार। पेटै दुख्यो यार।
लास्ट प्र्याङ्क हान्दा थाहै थिएन कि मलाई त।
हजुर खै
सन्डीदालाई के भन्न चाहन्छस्? सन्डीदाले प्र्याङ्क हाने है तँलाई आज?
एकछिन एकछिन हाल्यो नि युट्युबरलाई ल्याएर चाहिँ मैले कसैले कहाँ लाग्यो।
हाने
म थाहा भएर मैले कहाँ चाहिँ बोल्थेँ त्यो युट्युबर लगाएर।
The next day.
म मान्छे खराब झुन्डबाट चिन्नु गुल्टाउने भन्नु मैले
त्योसँग चढ्ने रे,
के बोल्यो?
त्योसँग चढ्ने रे।
हजुरसँग।
म तल गुल्टाइदिन्छ आज।
हजुर गुल्टाउनु भनेको मलाई, हजुर गुल्टाउनु भएर हजुर बाइक गुल्टाएर हिँड्छु फेरि म।
सो गुड मर्निङ गाइस, 2 दिन भयो आज चाहिँ फर्किनुपर्छ, खाना खाना बेनी नै जाने भन्ने सुनेको। अनि यो चिसा नुहाउन नसक्यो, माइनसकोमा जान्छ त राति त, अनि पुरा आइसमा बाहिर पानीमा बोटकोमा पानी राख्यो भने त पुरै जमेर हैरान हुन्छ। अनि हिमाल हल्का खोल्यो, दाइ कफी खाँदै आउनुहुन्छ, खरायो जुत्ता लाउँदैछ। 4 र 5 हजारको जागे ढल्काएर। सो त्यही नै हो गाइस। अनि आज चाहिँ हामी बेनी फर्किँदैछौँ। हिजो अलि रिभ्यू भिडियो रमाइलो हेर्नुभयो होला अस्ति। अनि हिजो फेरि खरायो भाइले सिक्स प्याक देखाइदिएर जितिहाल्यो त अनि लास्टमा होइन दाइ? खरायो भाइ तैँले सिक्स प्याक देखाएर तैँले जितेको नि त थाहै थाहैन हेर हेर्न।
थाहा छ।
अनि बाघ नै यहाँ छ फेरि टक्क लाएर बस्यो।
नाम भन्न दाइ यार।
बाघे बाघ फेरि धेरै जस्तो गराउँछ। अब बाइक साइक हामीले यहाँ ढाकेर राखेको थियो हिजो पुरै फ्रोजन भएको कारणले चाहिँ अब चाहिँ हाम्रो निस्किन्छ।
म बिहान बिहान उठेर यो
तपाईँहरू हुनुहुन्छ कहिलेकाहीँ ट्रेकिङ आउनु पऱ्यो भने चाहिँ यो रेस यो भिल्लालाई सम्झिनु होला, यो भ्यालीलाई। यो ठाउँमा चाहिँ तपाईँले बबल बबल तपाईँको रमाइलो गरेर बस्न पाउनुहुन्छ आगो सागो तापेर। अनि सो you can C यहाँ जडीबुटीहरू पनि छ, तपाईँहरूलाई यदि तपाईँले खानुहुन्छ भने अन्डर 18ले चाहिँ नखानु होला, माथिकोले आफ्नै रिक्समा खानु होला है गाइज। दामी दामी यही बोटमा फुलेको छ, गुराँस पनि फुलेको हुन्छ अब चैत बसमा होइन। अब हामी निस्किन्छौँ गाइज, त्यही नै हो। ल गाइज अब
हामी जान्छौँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु।
ल बाई बाई। ए कान्छी चिया लिएर आऊ त। ए म त यहीँको काम गर्ने कान्छी जस्तो लाग्यो, म त यहीँको काम गर्ने कान्छी जस्तो लाग्यो। कपालले के हो यस्तो? ए कम्मर ब्यागमा के हालेस्?
के छैन
के पनि छैन? ल रेडी भइस् नि त होइन? सामान रिचेक गरिस् त्यहाँभित्र?
अब मलाई पालु त हिजो बेलुका खतरा ल्याएको म मैले तारेको
के हो खरायोलाई गाल्न पार्ने खाइदिँदैछ नि। खरायोले चाहिँ टोइलेट के गरेको छ भने न्याय गरेको छ क्या। यो क्यामेरा हल्का फुटेको थियो पहिला होइन, अनि क्यामेरा फोरा, अनि खरायोले के फोटो आसी चाहिँ पक्क उकाइदिएको होइन।
होइन होइन, त्यसै कारण
ल ठिकै छ ठिकै छ, जिस्काएको तल तल कहाँ गाल पार्ने खरायो।
नि यहाँ
एउटा आँखाले मात्रै देख्छस् कि खरायोले, बल्ल आनन्द देखियो होला होइन।
अबे त्यो पनि कभर
यताबाट होला गरी हेर्ने, यताबाट यस्ता, यताका यस्तो। ल ल ल हरायल दुर्बिन हिमाल हेर्दै दुर्बिनबाट। गाइज हिमाललाई बाई बाई भन्दै हामी जाँदैछौँ। ल
हेर न ब्रो।
ल हाम्रो दाइ र भाउजूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो साला भाइलाई पनि धेरै धेरै धन्यवाद। ल अब हामी निस्किन्छौँ हिमाललाई Bye bye.
साला भाइ नै हुन्छन् र।
यो अबि ओभर गरुङको भयो कि झोला, झोलै मात्र 3 किलो क्या यार, त्यत्रो महँगो झोला किनेर फोकटमा।
कति 58,000 कतिको है झोला नै यहाँ के आउनु लाग्छ नि।
कहिले मोटाएर अहिले त औडा भनेर
होइन फेरि बच्चा हुँदै रहेछ
बच्चा हुन्ला, अन्त छोरी मान्छे मोटाउने, कसरी छोरा मान्छे मोटाउँछन्।
कस्तो होला
बुढो नै हुनु त हाम्रो दाइ र भाउजू मात्र हो कि क्या, 40 वर्ष भयो हुनुहुन्छ, सनी दाइ भन्दा कान्छो देखिनुहुन्छ यार।
नभन क्या म खबर छन् बुढो भइसकेको छ भने चाउरी पऱ्यो भने।
40 वर्ष पुग्नुभयो दाइ हजुर।
40ले मान्छ,
मजाक नगर्नु न।
मजाक गरेर लिएछ यार। 48 वर्ष हुनुभयो दाइ,
मैले पछाडिबाट जाने होला यो।
त्यो अगाडि राख्नु कम्मरमा लाउरे ट्रेनिङ जाने जस्तो भएछ त खरा यता त। ए तेरो बन्दुक खै, बन्दुक
कुन बन्दुक कुन हो?
बन्दुक क्या बन्दुक, अब आर्मी जस्तो भएपछि आर्मीको बन्दुक हुन्न
ए मलाई के थाहा बन्दुक
कसम 40 पुग्नुभयो 40
एउटा पाठ लगाउनु
दाइलाई सोध न, मलाई के सोध्छौ?
के रे
दाइ 40 पुग्नु भयो र रे।
कसम
दाइ, 40 जस्तो देखिनुहुन्न,
दाइ भर्खर 16 वर्ष।
कहाँ मजाक नगर्नु न।
18 पुगेर 17मा लाउनु भयो भर्खरै। खरायो त 9 पुगेर 8मा लगाइछ होइन। खरायो बाइक सार्दा, बाइक सार्दै यता
कहाँ सकिन्छ? गुरुङ छ बाइक।
हिजो त सक्छु भने त्यस्तो अनि गुरुङ्गो छ, गुरुङ्गो भन्ने चाहिँ के हो फेरि गुरुङ्गो।
गुरुङ छ।
सनी दाइलाई चाहिँ चढ्नको लागि यहाँ छ, चढ्नुको यहाँ टेकेर,
म त्यो उता चिक्नु त्यो ठाउँ हजुर
यहाँ टेकेर चढ्नु मुढामा। ल सानो मान्छे त्यही हो। ल
खस्यो लाग्यो अनि फेरि।
ल हुन्छ, बाई बाई। ल ल ल गाइज हामी चाहिँ निस्कियो, दामी ठाउँबाट निस्कियो गाइज। अब छोडेर जान त मन थिएन किनकि कामको सिलसिलामा जानै पर्ने हुन्छ। आइस छ यार यतातिर पुरै ऊ भइमा चिप्लिन्छ यस्तोमा त, यस्तोमा ह्यान्डल काट्यो भने चिप्लिन्छ कि, त्यही भएर एकै नासो लैजानुपर्छ। सो अब धुलो खाँदै हाइड्रो पावरको तर्फबाट हामी फेरि ब्याक हुँदैछौँ गाइज। बाटोमा के के हुन्छ, अस्ति ड्रोन सट हानेर सबै गाउँ त एक्सप्लोर गरिसकेँ, अब नयाँ के भेटिन्छ, नयाँ रमाइलो कुराहरू म तपाईँलाई देखाउँदै जान्छु। छोटो मिठो है, फर्किने बेला मैले आउने बेला डिटेली बनाउँछु, जाने बेला चाहिँ छोटो मिठो बनाउँछु तपाईँहरूलाई। सो हेर्दै गर्नु होला। हरायो खै परि दाइलाई नमस्ते गरेको।
ठिक छ नि राजा है?
हजुर
तिमीलाई उहाँ 5000को एसआर कलेक्सनमा जाकेट टक्क बिहान जाँदा बित्तिकै लगाइहाल्ने है राजा है।
हजुर ल
है
thank you दाइ भनेर हक गर्न खै
thank you दाइ।
ल
ल। तँलाई भाङ्रा चाहिँ त्यो बच्चाको पाइएन रे, ठुलो मान्छेलाई चाहिँ रेडिमेड पाइने रहेछ। भाङ्रा अब पछि लाम्ला नि त होइन, के हो र? ल ओके भन्ने नि त, यता हेरेर फेरि अब त्यस्तो त बेहुली होस्, बेहुली होस् त।
ल ओके है।
अनि ल अब चाहिँ टक्क हामी चाहिँ यहाँ बसेको थियौँ बाइक रोकेर दाइहरूलाई भेटेर। अनि तपाईँले हेर्न सक्नुहुन्छ पहिला पहिला मैले खच्चडहरू तपाईँलाई देखाइरहेको छु। खच्चडहरू चाहिँ मलाई एक्चुली पेटमा यसरी हान्दै चाहिँ कुरै छोडिदिनु क्या। अनि यिनीहरूले चाहिँ सामान बोकाएन भने चाहिँ रुन्छ भन्ने उस छ होइन, यिनीहरूले सामान बोकेर हिँड्नुपर्छ। डङ्कीहरू छ, खच्चडहरू छ, टक्क लगाएर दामी सही। हामी चाहिँ यहाँ टक्क भ्यू हेर्दै बसेको छौँ गफ हान्दै। माथिको भ्यू हेर्न सक्नुहुन्छ दामी तरिकाले। मलाई त्यो जग्गामा जान मन लाग्थ्यो तर धेरै चिसो छ अरे त्यहाँ। पनि भेटियो। अब फेरि हामी निस्किनु पर्ने हुन्छ। चढ्नु मुढा छैन अहिले,
तिमीले उ गर्दाखेरि ठ्याक्क त्यो
अँ छोइन्छ होला है। ल दामी ल दाइ सही। घोडा खच्चड देख्दा त पुरानो बचपनका याद आउँछ नि यार गाइज यार। आग्रो खराबलाई कुकुरले लगाएको थियो, तिमीलाई डराएर भाग्यो है। सही हो। हामी बारेकनिर आएछ होइन, यहाँ चिल्लो चिल्लो बाटो यहाँ पहिरन गरेछ, कुकुरले लगाटेछ,
किन त पापी हेर्ने
पापी भन्छ अझ।
बाइक चलाउन नजान्ने मान्छे
ओए खरायो, आफूभन्दा ठुलोलाई तपाईँ भन्नुपर्छ है जिस्किने बेला। त भन्छ फेरि अब बिचरा अब गाउँमा हुर्केको केही भन्न मिल्दैन, अब ठिकै छ, बिस्तारै सिकाउँदैछु। सो गाइज हामी चाहिँ यहाँ झर्नानिर आएर टक्क बसेको छौँ। यस्तो भोक लागेको कुरै छैन। चाइनामा चाइनिज बिस्कुट, आर्मीले खाने बिस्कुट लिएर आएको छु, एउटा धन्न पिस बाँकी भएछ। अब यो हामी चारजनाले बाँडेर खान्छौँ। सो यो बिस्कुट चाहिँ 900 भन्ने हो होइन, यो बिस्कुट चाहिँ चाइनिज 900 भन्ने हो। यो एउटा खायो भने दिनभरि केही खानै पर्दैन क्या, त्यस्तो पावर दिन्छ। अब यो बाँडेर हामी चारजनाले खान्छौँ। भोक लागेर भमिट्या होला जस्तो भएर हामी त्यही भएर बाटो खाऊँ भने उहाँ फोन हानेर फेरि डर्मिन्छ।
ठिक्क हुन्छ क्या त्यहाँ मुला कस्तो होला।
के अरे चिमखोलामा समोसा खायो भने त दाइ।
ल
मुसाहा समोसा नआयो मुसाहा आमाहरूको
दामी यो भोगै लाउने दामी। अब बिस्कुट खाइयो, अब हामी जान्छौँ फेरि। यो हेर्नु न भ्यू, आम्मै भ्यू त। गाइस हामी चाहिँ ब्याक भएर चिङखोला आइसकेको अवस्था छ। चिङखोलाबाट चाहिँ हामी पारीबाट गएर दगनाम गएर खाजा खान्छौँ।
धर्मिजा
दर्मिजा, सरी दर्मिजा। यो त्यो भिरालो ठाउँमा घरहरू भएको नि अचम्मै लाउने ठाउँ छ अरे। आमामा, यहाँ चाहिँ बाटो साँग्रो भएर चाहिँ पहिरो जाने भएर ग्याबिन भरिदिएको छ। उता खन्नुभन्दा चाहिँ यता ग्याबिन भर्दा सस्तो पर्ने भएर त्यही भएर सबले किडनीको कमाल हो यो। फेरि
One eternity later.
पछाडि त खुट्टै फसेको मेरो
धन्न के भएन तँलाई? ल हाम्रो यहाँ ओरिजिनल लोकल साग हेर्नु यति ठुलो हुन्छ गाइस, दामी। हिजो अस्ति त्यहाँ हिमाल देखेको थिएँ, आज छैन गाइस हिमाल होइन। टक्क यो ठाउँमा हामी होमस्टेमा खाजा खाएर बस्ने भनेको छ।
ब्रेक डलाउनु ओलाई हरामी ब्रेक डलाउनु भने ओह्रालो हात लरक्क लर्किन गएर तार ब्रेक लगाइदिनु पछाडि।
के रे कसले?
के यसको नाम?
नाम भुल्यो मैले।
जलन दाई।
जलन
ल
मैले त एबिसिडी सिकाएँ भने तँलाई खै
ल ट्याक्कै हेर्नु त लालुपाते फुल, आम्मै क्या ब्युटिफुल।
भन्छ कि मैले बाटोभरि
भन्ने त ल एबिसिडी भन्ने न, के के सिका भन्ने न, भन्ने न, भन्न।
यहाँ कस्ता रातो र मिठे नजर।
ल ठिक छ गाइस। सो अब हामी यहाँ खाजा खान्छौँ अनि निस्किनु पर्ने हुन्छ। भ्लग त्यति राम्रोसँग बनाएको छैन, फर्किने बेला छोटो छोटो मिठो मिठो पोइन्टहरू मात्र बनाएको छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रोज फुलको फुल उतो फले होइन, लालुपाती यहीँ छ। अनि यहाँ ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ यो रुख गोलबेरा रे होइन, हुन्छ रुख गोलबेरा हो, ए रुख गोलबेरा हो, रुख गोलबेरा हो के।
रुख टमाटर, रुख टमाटर हो होला।
अनि त्यहाँ ओह्रालो लागेको फुल हेर्न सक्नुहुन्छ ट्याक्क येल्लो कलरको दामी रोज फुल। ल ल यो भिडियोलाई आफ्नो गर्लफ्रेन्डको नाम तल लेख्नु है गाइस यो भिडियोमा। ल को कोले माया गर्ने छ कतिको let's see है। हामी चाहिँ अन्डा तरकारी तरा अर्ग्यानिक अन्डा, ओए अन्डा अन्डा खाइदियो खरायो ल ल अन्डा अन्डाले कप्पा खाइदियो ल कप्पा आँ गरेर म खाइदिन्छु तिमीलाई माया गरेर कप्पा स्वा आँ गर न पुरै
अर्ग्यानिक यो यो छोप
किन वाक लाग्छ गर्छ र?
निल्यो निल्यो खरायो देखि विविध दाइको माया।
लामो कुरा गर्छु
के अरे
चुब्ला हिल्स क्या के होइन, चुब्ला हिल्स
ल गाइस हामी निस्किन्छौँ दामी। आज त पुरै हिमाल च्याप्पै छ क्या, अस्तिदेखि त्यो धन्न लक्की डेमा आइएछ कि गाइस, नत्र सकिएको नि त होइन। यो प्रो एक्सपल्स 200 सबै। हामी चाहिँ बेनी आइसकेको अवस्था। मेरो आँखामा अलिकति त्यो धुलो र है चिसोले औडा बनाइरहेको क्या, रेड बनाइरहेको, भित्रभित्र यस्तो दुखिरहेको छ। खरायो टोपी किन लगाएको यार, टोपी झिक्दै खोल्टी माल नलाई कपाल फाल्न गइन्छ अब पहिला होइन, अनि कपडा जहाँ किन्न जाने। ल त्यही नै गाइस, पहिला कपाल फालिदिउँ अनि खाना खान्छौँ। अनि मेरो पासपोर्टहरू पनि ल्याइसकेँ मैले, अब हेर्दै गरौँ न। स्ट्यान्डर्ड ठाउँमा कपाल फाल्न आइयो ल, बस त्यहाँ गएर कुनमा बस्छ, सेतोमै कालोमा? छिटो रोज छिटो रोज, ढिलो भयो। कालो आ कालो मान्छेले कालै रोज्यो रे। ल खरायो कपाल चाहिँ बवाल फालिदिनु पऱ्यो दामी। आज आर्मी बनाइदिने होइन, भविष्यमा आर्मी हुन नसके पनि अब कपाल फालेर पनि आर्मी हुने भयो। कस्तो लागिरहेको खरायो? दामी। तेरो त मभन्दा नि ह्यान्डसम भएछ त, बिगारिदिउँ है तेरो कपाल, बिगारौँ है। त्यो ह्यान्डसम देखिरह my God. चाहिँ अलि क्लिन देखेन, सफा देखेन, अझ सफा बनाउन चाहिँ हामीले यस्तो डिजाइन बनाइदिनु पऱ्यो, यस्तो टाइपको क्लिन। ल बबाल है, ब्लेड लाएर च्याट्टै गाउँभरिको केटी पछि लाउनु पऱ्यो है, त्यस्तो बनाइदिनु पऱ्यो भाइ, न त तिमीलाई कारबाही हुन्छ होइन खरायो होइन? अँ भन्न। ल गाइस दामी पाराले चिसो पानीमा नुहाउँदैछु म। गाइस दामी तरिकाले यहाँ ट्रिटमेन्ट दिँदै कपाल फेरि टक्लो हुन लागिसक्यो माथि, झऱ्यो भन्दाखेरि भाइलाई कारबाही हान्न आउँछ नि फेरि म त फेरि। खरायो अन्त म्याङ्गो जस्तो देखिस् त मान्छे त, म्याङ्गो।
अब यहाँबाट यस्तो यस्तो बिल्ले हान्नु अब त लाइन देखिएन त यतापट्टि हान्नु ब्लेडले टपिल्लो हान्नु।
पछाडिको लभ देखेर खै देखाइदिएर पछाडि लभ। आमा कसको नाममा आयो फेरि? खै फेरि आमा खैको नाममा हो, खै भन्ने आमा पुष्पा खरायो समझ के खरगोश सम्झी क्या भन्न।
यता फेरि पुष्पाले जस्तो घेरा नि हाने फेरि आँखामा। अब गर्नु त
खरायो फर्स्ट टाइम सुतेर नुहाउँदै आमा सन्दीप दाले नुहाइदिँदै किङ ट्रिटमेन्ट पाइरह यार खरायोले। आमा के हो, कस्तो लागिरह खरायो, कस्तो लागिरह? दामी बोल न बोल, दामी लागिरह, चिसो
दामी। हजुर
तातो छ पानी है।
आनन्द आनन्द आयो होला है।
है
चिसो पानी टाटो बाटो।
तातो यस्तो आथो थो यस्तो पोल्छ पानी थाहा।
फाइनल लुक्स नुहाएर बबाल गरेर ल सही हो। Thank you भन्दै यता खै गुट मिलाएको, हात मिलाएको। आमा मस्त।
हामीले देखाउनु पऱ्यो कि भ्लगमा। ल
ल सही हो। तिमी मेरो सब्सक्राइबर हो?
हो नि, बागलुङबाट हो नि दाइ, बागलुङबाट आएको कि अहिले बागलुङबाट आएर दाइले फोन हानेर अनि त्यस्तो भेट्ने भनेर क्या।
अहिले भर्खर बागलुङबाट आएको? ए ल thank you.
Welcome दाइ, welcome. त्यहाँ केटाहरू कुरिरहन् कि त्यहाँ दाइले।
ल सही हो। बागलुङबाट गाइजहरू आएको भेट्न। ल thank you है सबजनालाई।
हान्नामै अझै।
ल ल ल सही हो। ल यो युट्युबमा हो नि?
हाम्रो।
कहिले हो तिम्रो युट्युब?
मैले उता माथि घर गइरहेको छु।
हो र? कसको युट्युबमा हेरेको नि?
मेरो बाबाको मोबाइलमा, मम्मीको मोबाइलमा।
कसले हालेको नि तिम्रो युट्युबमा?
हजुर।
ए मलाई चिन्छौ? ल चुप्पा खाइदेऊ दादालाई कालामा। ल दामी। तिम्रो नाम के हो?
सहन।
के रे?
सहन।
सहन। कति क्लासमा पढ्छौ नि? वानमा? युकेजीमा? अँ सानो हुन्छ भाउजू। अँ युकेजीमा पढ्छौ तिमीले? ल thank you. अब भ्लग हेरिराख है। ल बाई बाई, भोलि अहिले भेटौँला है। क्या क्युट छ बच्चा। ल बाई बाई भन्दै, बाई बाई भन्दै चुपाएर गला एकचोटि।
दियो दियो।
अहिले झुम्मिया के सन्डेसँग।
यसले के सम्झेछ कि मैले यसलाई कस्तो कम खतरा गर्दैछु मैले यसको काम होइन
हो र खरायो के गरिदिनु भयो?
त्यो भन्नु न होइन सस्पेन्स।
पछाडिको त्यो टोपी नलाइन यार, कपाल यत्रो दामी यस्तो बवाल। ल बाई बाई। ल ल ल ल निस्किन्छौँ अब हामी, लिनुपर्छ।
शुभ यात्रा।
म तेरो फ्यानहरू हेर त त्यहाँ। आम्मा ल बाई बाई गाइज। ओए के हाल? आम्मा अँ गाउँ जानु लाग्यो। ए के पुरान?
अहिलेको चाहिँ खरायो भाइले मार्केट।
खरायो भाइले यहाँ मार्केट खादिस् खरायो तँलाई यहाँ चिन्ने कति छन्। ल ल है अब 5 बजी हिँड्ने नि, 6-7 बजी त पुगिन्छ घर आनन्दले होइन खरायो? हामी अब पहिला त्यहाँ कपडा किन्न जाऊँ। यो खरायो कहाँबाट आइजाने यार, किन्ने मान्छे नि बाटा बसेर हुन्छ रे। यस्तो अहिले तातो खालको भयो हुन्छ त्यो चाहिँ यो राम्रै छ नि होइन?
यहाँ पहिला
ए मन पऱ्यो यो। यो हल्का ठुलो भयो जस्तो लाग्यो गाइस, अर्को ट्राई गर्छौँ नत्र अलिकति ब्यागीमै लाउँछ पप भएर होइन। भन्नु त यो मन पऱ्यो त तँलाई? त्यही ठिक छ होला, त्यही ल। आमा त्यो त भयो ल ठिक छ। हेर हेर्न आमा ब्ल्याक क्याट जस्तो देखिस् त यार। त्यो माथिको हल्का ठुलो भयो, एकचोटि हामी यो सेतो कलरको ट्राई गरिदिउँ। यो ठिकै हो तर हल्का ओभरै फिटिङ भयो। ल त्यही ठुलै ब्यागी लैजाउँ है खरायो कि व्हाइट मन पऱ्यो? त्यही मन पऱ्यो ल, यसलाई अघि नै त्यही मन पऱ्यो होला। यो ट्याग चाहिँ गाउँसम्म राख्ने है, नयाँ भने देखाउनु पऱ्यो अरे होइन। 5000को ज्याकेट पो हो त नि होइन। यता हेर त हाँस, चस्मा है चस्मा। अँ कहाँ ल अहिले लाउनु पर्छ ल, तातो भयो अहिले। ल thank you Pradeep दाई भन्।
Thank you Pradeep दाई।
ल अर्को 3वटा मुजा नि भने होइन, कुन कुन कलरको लान्छस्? कुन चाहिँ दुइटा त्यो? ए दुइटा सेतो लान्छस्? ल दुइटा सेतो एउटा कालो, धुनी गर्ने फेरि मोजा होइन। ए ल भित्र लाउने है, तातो हुनेवाला जाडोमा सबै। घरमा सेट, कालो प्यान्ट कालो सर्ट। अब जुत्ता किन्न जानुपर्छ। ल दाइलाई पनि धन्यवाद, ल भाइलाई पनि धन्यवाद है। ल हात मिलाइदे दाइसँग। ल thank you दाइ भन्।
Thank you दाई।
उता दाइलाई नि हात मिलाएर thank you भन्दै। ल सही हो। आमा कि बाइक नै चलाउँछस् र अब? चलाउन। अब यसलाई जुत्ता गाउँमा राम्रो हुने गोलिस्टार जुत्ता किनिदिन जाँदैछु। अर्को ब्रदरले चाहिँ यहाँ रहेछ, अर्को ब्रदरले प्यान्ट भन्नुभएको थियो, प्यान्ट अब त्यही पैसामा आयो हाम्रो 5000मा। र पैसा वसुल त हान्नु पऱ्यो बिचरा, भन्दाखेरि वसुल भन्नाले पैसाको उपयुक्त काम त दिन पऱ्यो नि त होइन। सबै छ भएको कुरा ब्रदरको प्यान्टको छोडेर चाहिँ म ब्रदरलाई गोलिस्टार जुत्ता किनिदिँदैछु है, दामी तरिकाको। दामी। अब यस्तो जुत्ता लाउँदाखेरि बबाल तरिकाको। भाइलाई अर्को दामी बुट रहेछ, त्योभन्दा यो राम्रो रहेछ। ल ल यो लगाइदिएर गाउँमा यसलाई वाटरप्रुफ जुत्ता किनिदिएको दामी तरिकाको, यसको फुल लुक्स भनेपछि आफ्नै गाममा नि चिनेनन्। ल सही हो। ल 2000मा यसलाई कति अरे? खरायो 18 19 20 300को के खान्छस् खरायो? केही खान्नस्? पैसा राख्छस्? यता हेर्न फेरि कहाँ घोप्टो परेको र बेहुली होस् त। लजाको लजाह लजाह लजाह। ल गाइस फर्केको पैसा कति फर्के यहाँ थाहा? कति फर्क्या?
खै
300। ल खल्टीमा हाल च्याप्प, हराउला नि फेरि बाटा खस्दाखेरि। आमा कपडा मिलाइ। ल यता सही हो भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई, यो भएन। लागि चाहिँ अर्को दामी स्पिकर नि आयो है। मन पऱ्यो यो निलो कलरको?
हजुर
निलो भएर मन परेको तिमीलाई? ल हिरो भयो। अहिले खरायोको फुल लुक्स भनेको चाहिँ यस्तो छ गाइज, हिरो भयो होइन, हिरोमा full black and red guys. आमा कस्तो भयो? ल सही यो हान्दै। अब चाहिँ हामी गाउँ फर्किँदैछौँ, रात पनि पर्छ, केहीमा चार्ज छैन, मेसो नमिलेर मेरो आँखामा अलिकति प्रब्लम आइरहेको छ, के भयो भोलिको भ्लगमा भन्छु। खराब भएको फुल लुक्स यहीँ हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो खरायो? दामी लाग्यो नि होइन?
दामी।
नेक्स्ट टाइम कहाँ जाने रे हामी?
मुस्ताङ
मुस्ताङ, यस्तो मुस्ताङ भन्दै आइज गाइज, नेक्स्ट टाइम मुस्ताङ गइन्छ।
मुस्ताङ
सो अब चाहिँ बाइक हामीले यहाँ राखेर बाटोमा अलिकति सुट गरेको, राति पर्छ फेरि भ्लग बनाउनु पाउँदैन। सो आजको भ्लग यहीँ टुङ्गाइदियो जस्तो लाग्यो। सो भोलिको भ्लग फेरि अर्को यो कपडा लाएर कहाँ जाने भोलि?
भोलि मुना
मुना। अनि जता पनि जान सकिन्छ नि। कपालको लुक्स फेरि यस्तो तरिकाको दामी छ, खुसी छ नि होइन खरायो?
एकदम।
ल म फेरि मेरो कामले काठमाडौँ जाँदैछु, म काठमाडौँ गएर फर्केर आएर चाहिँ फेरि हामीले खरायोमा अर्को डेस्टिनेसनमा जानुपर्छ। त्यो बेलासम्म माया देखाइदिनु होला, भिडियोलाई सेयर हान्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, सोसियल मिडियामा चाहिँ फलो गर्न नभुल्नु होला, link on description, do check it out. Mainly इन्स्टाग्राममा मैले अगाडि नै अपडेट दिइरहेको हुन्छु। So stay tune, see you on next vlog. Bye bye भन्न, bye bye.
Bye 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 bye
ल ल 1 2 3 bye bye.
bye bye.
ल बाई बाई।